नमस्ते, मेरो नाम सुशोभन देवकोटा सन्देश। मैले आज तपाईहरूलाई न्यायसूत्रको बारेमा केही विचारहरू व्यक्त गर्ने प्रयास गर्दैछु। न्यायसूत्र है, न्यायसूत्र भनेको के हो भन्दाखेरि कोहीसँग कसरी वाद विवाद गर्ने, अर्गुमेन्टेसन टेक्निक, कोही व्यक्तिहरूसँग कसरी वाद विवाद गर्ने भन्ने चाहिँ न्यायसूत्र हो। न्यायसूत्रमा चाहिँ कोहीसँग कसरी वाद विवाद गर्ने भन्ने कुरालाई भनिएको छ। न्यायसूत्रले के सत्य के हो भनेर प्रश्न गर्दैन। न्यायसूत्रमा केही विचारहरू व्यक्त गर्न गइरहेको छु। मैले यहाँ प्रिपरेसन नै गरिरहेको छु यो। ल सुन्नुहोस् है त। न्यायसूत्रले के भन्छ भन्दाखेरि सत्य के हो भनेर प्रश्न गर्दैन। त्यो सत्यलाई हामीले कसरी पत्ता लगाउने, सही व्याख्याका अनुसार त्यो सत्यलाई कसरी पत्ता लगाउने भनेर प्रश्न गर्छ न्यायसूत्रले। यो मैले चाहिँ गौतम न्यायसूत्रको आधारमा, गौतम न्यायसूत्र को आधारमा मैले बोलिरहेको छु है। त्यो गौतम न्यायसूत्र भनेको भगवान गौतम बुद्ध होइन कि अर्कै गौतम ऋषि भन्ने अर्कै ऋषि रहेछन्। ती गौतम न्यायसूत्रका आधारमा मैले मेरो विचारहरू व्यक्त गरिरहेको छु। गौतम ऋषिले के भन्छन् भन्दाखेरि हामी मानव जुन पनि कन्सट्यान्टली बार बार चाहिँ इरर भनेको के भन्छ, इरर र इलुजनको चपेटामा पर्छौँ हामी बार बार। इरर भनेको गलत र चाहिँ यो गलत र भएको चपेटामा पर्छौँ हामी बार बार। यो चाहिँ गलत र भएको चपेटाबाट बाहिर निस्किनलाई हामीले चाहिँ कसरी विश्लेषण गर्ने भन्ने कुरा जानियो भने हामी चाहिँ गलत प्रभावको चपेटाबाट बाहिर निस्किन्छौँ भनेर गौतम न्यायसूत्रमा गौतम ऋषिले यसो भन्छन्। यो भय र गलतको चपेटाबाट बाहिर निस्किने कसरी हो त नि भन्दा इग्नोरेन्स भनेको के भन्छ, इग्नोरेन्स त्यसलाई छोडिदिने, इग्नोरेन्स भनेको इग्नोर गर्ने क्या, त्यसलाई चाहिँ मान्छे नभन्ने। इग्नोर भनेको इग्नोरेन्स र इग्नोरेन्स और मिथ्या ज्ञान। यो मिथ्या ज्ञानबाट चाहिँ यो मिथ्या ज्ञानबाट टाढा जानलाई के गर्नु पर्यो भन्दाखेरि यो राइट नलेजले मात्र, सही ज्ञानले मात्र हाम्रो मिथ्या ज्ञानलाई हटाउँछ, त्यस्तो भन्छन् गौतम ऋषिले। के को माध्यमबाट? तत्त्वज्ञान प्रमाणको माध्यमबाट तत्त्वज्ञानमा पुगेपछि यो चाहिँ मिथ्या ज्ञानलाई हटाउँछ भनेर गौतम ऋषिले भन्छन्। फेरि मैले भने के भने भन्दाखेरि यो गौतम ऋषिले हामी मानिस बार बार पटक पटक गलत र चाहिँ भयको चपेटामा पर्छौँ। यो गलत र भयको चपेटाबाट बाहिर निस्केर सत्यता गलत प्रभावमा नपरिकन सत्यतामा आउनका लागि यो मिथ्या ज्ञान अथवा हाम्रो दुःखको भोगाईलाई अन्त्य गर्नका लागि हामीलाई चाहिँ सही ज्ञान हुनुपर्छ। त्यो सही ज्ञान भनेको तत्त्व ज्ञान हो। तत्त्व ज्ञान हुनका लागि त्यो तत्त्व ज्ञान प्रमाणका आधारबाट आउँछ। प्रमाणका जे पाए त्यही गरेर तत्त्व ज्ञान आउँदैन। प्रमाणका आधारमा हामीलाई तत्त्व ज्ञान आउँछ। कुनै वस्तु प्रमाण भनेको एउटा मात्र हुन्न क्या, एउटा मात्र वस्तु ओभरअल रूपमा कुरा गरिरहेको छु है मैले यहाँ, कुरा गरिरहेको छु यहाँ भगवान् गौतम ऋषिले। प्रमाणका आधारमा हामीले ज्ञानहरू लिइन्छ। प्रमाणहरू के के हुन् त? हामीले ज्ञान लिने गौतम ऋषिका अनुसार 5वटा मुख्य स्रोतहरू छन्। हामीले ज्ञान लिने के केबाट लिइन्छ त भन्दाखेरि प्रत्यक्ष प्रमाणका आधारमा हामीले ज्ञान लिइन्छ। प्रत्यक्ष भनेको के भयो भनेको यी आँखाले देखो, आँखाले देखेपछि यो प्रत्यक्ष भयो क्या। सेन्स, हाम्रा चाहिँ सेन्स अर्गनलाई के भन्छन्? इन्द्रियहरू। इन्द्रियहरूका आधारमा आएको ज्ञानलाई चाहिँ प्रत्यक्ष प्रमाण हो। अब यो सत्य हो कि असत्य हो भन्ने थाहा पाउनलाई त यो प्रत्यक्ष प्रमाणले मात्र हुँदैन क्या। यो त सत्य असत्य भन्ने थाहा पाउनलाई त अनुमान पनि गर्नुपर्छ। गौतम ऋषिले अनुमान पनि भन्छन् है। अनुमान हामीले जे देख्छौँ त्यो हामीले चाहिँ त्यहाँबाट चाहिँ केही अनुमान, नदेखेको चिजलाई चाहिँ केही अनुमान गर्छौँ क्या। जस्तै एउटा पहाडमा चाहिँ आगो के अरे धुवाँ निस्क्यो, पहाडबाट धुवाँ निस्क्यो भनेपछि हामीले के अनुमान गर्छौँ भन्दा त्यो पहाडमा आगो लागेको हुनुपर्छ भन्ने अनुमान गर्छौँ। त्यो अनुमान चाहिँ के का आधारमा अनुमान गर्छौँ भन्दाखेरि प्रतिज्ञा, हेतु, उदाहरण, उपनया, निगमानबाट हामीले गर्छौँ भन्ने छ। अनि अर्को पहिलो प्रमाण के भयो? प्रत्यक्ष प्रमाण भयो। अर्को प्रमाण के भयो? अनुमान भयो। अर्को प्रमाण के भयो? उपमा। अनुमानको प्रमाण के भयो? अनुमान चाहिँ कुनै भिरबाट, कुनै पहाडमा चाहिँ पहाडबाट धुवाँ निस्क्यो भने त्यहाँ पहाडमा आगो लागेको हुनुपर्छ भन्ने अनुमान गऱ्यौँ। त्यो सत्य कसरी भयो त? ओहो, यहाँ बुझ्नु पर्यो है फेरि। अब पहाडबाट त आगो लाग्यो, जे भन्दै पनि सत्य त हुँदैन। जे अनुमान लाग्यो त्यो सबै सत्य हुन्छ? हुँदैन। प्रतिज्ञा हेतु, प्रतिज्ञा भनेको कसरी त्यो नलेज आयो, त्यो पहाडमा आगो लागेछ, हामीले के देखियो, त्यो आगोबाट धुवाँ निस्किन्छ भन्ने देखियो, त्यसरी त्यसरी भयो। त्यो डिटेलमा गइनँ म। उपमा भनेको कम्पेरिजन भनेको छुट्याउने कुनै जङ्गली गोरु देखियो र घरमा बाँधेको गोरु देखियो, उस्तै उस्तै भयो भने हामीले जङ्गलमा गएर देख्यौँ भने यो जङ्गलको गोरु यस्तो हुँदो रहेछ भनेर कम्पेरिजन गरेर हामीले थाहा पायौँ। जङ्गलको गोरु यस्तो हुन्छ, गाउँको गोरु यस्तो हुन्छ भन्ने उस्ता उस्तै देखिए पनि यो जङ्गली हो, यो गाउँले हो भन्ने कुरो थाहा पाइयो। त्यो कम्पेरिजनले गर्दाखेरि भयो। शब्द पनि प्रमाण भनेका छन् है गौतम ऋषिले। शब्द कस्तो शब्द?
ज्ञान चाहिँ शब्दबाट नै आउँछ, ज्ञान चाहिँ शब्दबाट नै आउँछ। त्यो शब्द कसले हुनु पर्यो? फ्रम the, त्यो चाहिँ विश्वसनीय स्रोतबाट आएको हुनु पर्यो। शब्द पनि ज्ञान हुन्छ, त्यो चाहिँ विश्वसनीय स्रोतबाट आएको हुनु पर्यो। कुनै थिङका ज्ञाताबाट आएको हुनु पर्यो क्या, जो पाए त्यहीबाट आएको हुनु भएन कि कुनै वस्तुको ज्ञाताबाट आएको शब्दलाई पनि शब्दबाट नि ज्ञान आउँछ। यहाँ त यो त नर्मल स्ट्यान्ड भयो। मैले यहाँ के भन्न गइरहेको छु भने अहिलेसम्म जे भने त्यसलाई भुलेर अब यहाँ म कुरो सुरु गर्दैछु है। हामीले डेली जीवनमा वाद विवाद गरिन्छ कि गरिन्न, कोहीसँग बोलिन्छ, यताउति गरिन्छ, त्यो सब गरिन्छ। यहाँ के सिकाएको रहेछ भने कोसँग कसरी बोल्ने भन्ने कुरा सिकाएर छ क्या। ल सुनौँ है त। आस्तिक र नास्तिक। आस्तिक भनेको जसले चाहिँ वेदले जे भनिछ त्यो मान्छ, वेदको अथोरिटीलाई मान्छ। नास्तिक भनेको जो वेदलाई मान्दैन। आस्तिक भनेको भगवान्लाई मान्ने भनेको नरहेछ क्या। आस्तिक भनेको जे वेदमा लेखेको छ त्यो वेदमा लेखेको कुरालाई मान्छ भनेको त्यो आस्तिक भएछ। नास्तिक भनेको त्यो जो वेदमा लेखेको छ त्यसलाई मान्दैन। नास्तिक भनेको बौद्ध पनि नास्तिक रहेछ। नास्तिक हुनु नराम्रो होइन, फेरि बौद्ध धर्म पनि नास्तिक धर्म रहेछ, जैन धर्म पनि नास्तिक धर्म रहेछ, चारवाका भन्ने पनि नास्तिक रहेछ। आस्तिक भनेको पूर्व मीमांसा, वेद भन्ने आस्तिक दर्शनहरू रहेछन्। कुनै वस्तु, कुनै चिज हाम्रो सेन्स अर्गानले, हाम्रो इन्द्रियले पत्ता लगाउन सकेन, त्यो अवस्थामा हाम्रो दिमागले रिजनिङ भनेको केही व्याख्या गर्छ र त्यो सत्यता पत्ता नलाउनलाई केही विश्लेषण गर्छ र व्याख्या गर्छ हाम्रो दिमागले। नै सुन्नु पर्यो है। When certain reality is not perceivable, केही चिज, केही सर्टेन रियालिटी हाम्रो दिमागले भेट्न सकेन, दिमागले प्रत्यक्ष रूपमा भेट्न सकेन भन्यो भने हामीले केही अनुमान गर्छौँ दिमागलाई। We use a method of reasoning, केही अनुमान गर्छौँ र सर्टेन रियालिटीमा पुग्छ। यो विश्वमा कोही पनि त्यस्तो व्यक्ति छैन, विश्वमा त्यस्तो कोही पनि व्यक्ति छैन जसले चाहिँ आफ्नो बौद्धिक, आफ्नो दिमागमा रिजनिङ गरेर केही कन्क्लुजनमा नपुगेको दिन प्रतिदिन दिनदिनै त्यस्तो नगरेको कोही पनि व्यक्ति छैन। फेरि मैले भने हामीले कुनै चिज हाम्रा यी सेन्सेसले देखेन, इन्द्रियहरूले थाहा पाउन सकेन र चाहिँ त्यो अवस्थामा हाम्रो दिमागको शक्ति प्रयोग गरेर केही कुरा थाहा पाउँछौँ। रिजनिङ भनेको कुनै यो सत्य हो कि होइन भने त्यस्तो शक्ति थाहा पाएर केही कुराहरू थाहा पाउँछौँ। यो विश्वमा त्यस्तो कोही पनि व्यक्ति छैन जसले आफ्नो प्रत्येक दिन आफ्नो दिमागको रिजनिङ शक्ति भनेको आफ्नो दिमागको शक्ति प्रयोग गरेर केही कन्क्लुजनमा नपुगी यस्तो रहेछ है भन्ने कुरा थाहा नपाएको त्यस्तो कोही व्यक्ति छैन। एउटा कुनै यस्तो अवस्थामा, ल सुन्नुहोस् है, अब मैले यहाँ जुस भन्दैछु, एउटा त्यस्तो कुनै अवस्थामा तपाईले एउटा निष्कर्ष निकाल्नुभयो, तपाईँले एउटा केही निष्कर्ष निकाल्नुभयो, तपाईँले केही निष्कर्ष निकाल्नुभयो। फेरि मैले भने है त, एउटा कुनै अवस्थामा, एउटा कुनै केसमा तपाईँ चाहिँ एउटा कन्क्लुजनमा पुग्नुभयो, यो चाहिँ यस्तो होला भनेर त्यो तपाईँ कन्क्लुजनमा पुग्नुभयो अथवा पत्ता लगाउनु भयो, तपाईँले यो यस्तो हो भन्ने कुरा पत्ता लगाउनु भयो अथवा त्यो कन्क्लुजनमा पुग्नुभयो। तपाईँका लागि त्यो कन्क्लुजनमा पुग्नुभयो, यो सत्य हो, यो मैले पत्ता लगाएँ, अब म दायाँ बायाँ हुन्न भन्ने कुरा तपाईँले पत्ता लगाउनु भयो अथवा चाहिँ त्यही कुरा अर्को व्यक्तिलाई विश्वास दिलाउनका लागि तपाईँलाई सजिलो हुन्न, it's not easy, तपाईँलाई सजिलो हुन्न। त्यही कुरा यदि अर्को व्यक्तिले तपाईँले जे निष्कर्ष निकाल्नुभयो त्यो निष्कर्षको विरुद्धमा अथवा त्यो विचारको विपरीत धारणा बनाएर त्यो अर्को व्यक्तिले निष्कर्ष निकाल्यो भने तपाईँको विचार त्यो व्यक्तिलाई भन्दाखेरि त्यस्तो अवस्थामा त्यो तपाईँको, ल यहाँ फेरि बुझाएँ मैले भन्दाखेरि यो बुझ्यो भने सजिलो छ क्या, त्यो भएर फेरि मैले ट्राई गरेँ। यदि कुनै अवस्थामा तपाईँ एउटा निष्कर्षमा निस्किनु भयो अथवा तपाईँले केही कुरा पत्ता लगाउनु भयो, फेरि अर्को व्यक्तिले त्यही तपाईँको निष्कर्षको विपरीतमा अथवा त्यो तपाईँको निष्कर्षभन्दा अर्को निर्णय लिइसक्यो भने त्यहाँ त्यस्तो अवस्थामा त्यो तपाईँले जुन निष्कर्ष लिनुभयो त्यो निष्कर्ष त त्यो तपाईँका लागि मात्र हुन्छ। यहाँ भयो, त्यो जुन निष्कर्ष तपाईँले लिनुभयो त्यो निष्कर्ष तपाईँका लागि मात्र हुन्छ। यदि तपाईँको विरुद्धमा विचार राख्ने व्यक्ति, तपाईँको विरुद्धमा विचार राख्ने व्यक्तिका लागि त त्यो तपाईँको एउटा दाबी मात्र हुन्छ क्या, तपाईँले यो दाबी गर्नुहुन्छ भन्ने कुरा मात्र हुन्छ क्या। त्यस्तो अर्को व्यक्ति जो तपाईँले यस्तो दाबी गर्नुहुन्छ भन्ने सोच्छ, त्यस्ता व्यक्तिहरू दुई प्रकारका हुन्छन्। ल यहाँ के भयो कुराकानी, फेरि मैले भने, यदि कुनै वस्तु हाम्रो इन्द्रियले पत्ता लगाउन सकेन भन्यो भने हाम्रो दिमागको शक्ति प्रयोग गरेर हामी केही रियालिटीमा कन्क्लुजनमा पुग्छौँ। प्रत्येक दिन हामीले हाम्रो दिमागको रिजनिङ शक्ति प्रयोग गरेर केही न केही कन्क्लुजन लिइराखेको हुन्छ। यो विश्वमा त्यो रिजनिङ पावर प्रयोग नगरेर कन्क्लुजनमा नपुग्ने व्यक्ति छैन भन्ने कुरा त यो कुरा सत्य हो। र यदि कुनै अवस्थामा तपाईँ एउटा केसमा चाहिँ तपाईँ एउटा निष्कर्षमा पुग्नुभयो अथवा तपाईँले पत्ता लगाउनुभयो, त्यही केसका लागि अर्को व्यक्तिले तपाईँको विचारको विपरीत अथवा तपाईँको निष्कर्षको धारणा विरुद्ध धारणा बनाएको छ भने त्यस्तो अवस्थामा तपाईँ जुन निष्कर्षमा पुग्नुभयो त्यो निष्कर्ष त्यो त तपाईँको लागि मात्र हुन्छ। त्यो अर्को त्यो तपाईँको विचारको विरुद्धमा जुन विचार व्यक्त गरिरहेछ त्यो व्यक्तिका लागि त्यो तपाईँको निष्कर्ष उसका लागि त्यो तपाईँको धारणा मात्र हुन पुग्छ। हो, त्यस्तो धारणा राख्ने व्यक्ति दुई प्रकारका हुन्छन् अरे। सुन्नु पर्यो है, इन्ट्रेस्टिङ छ। त्यस्तो धारणा राख्ने व्यक्ति दुई प्रकारका हुन्छन्। एक प्रकारको त्यो जुन व्यक्ति जसले चाहिँ तपाईँसँग एकदम खुलस्त रूपमा वार्तालाप गर्न चाहन्छ, एकदम उत्साहका साथ तपाईँसँग वार्तालाप गर्न चाहन्छ र सत्य पत्ता लगाउन चाहन्छ र त्यो आफूले जे निष्कर्षमा पुगेको छ त्यो निष्कर्ष चाहिँ छोडेर तपाईँको धारणामा आउन पनि सक्छ। तपाईँले चाहिँ आफ्नो गुड रिजन, सही धारणा व्यक्त गरेर त्यो चाहिँ आफू चाहिँ आफ्नो प्रश्नको सही उत्तर पायो भने तपाईँको धारणामा आउन पनि सक्छ। त्यो एउटा प्रकारको व्यक्ति भयो। अर्को प्रकारको कस्तो हुन्छ भन्दाखेरि तपाईँको विचारको विरुद्धमा उसले विचार राख्छ, तपाईँको विचारमा कहिले पनि त्यो तपाईँको विचारमा कहिले पनि एग्री हुन्न भनेको सहमत हुन्न त्यो। अनि आफ्नो धारणा कहिले पनि परिवर्तन गर्दैन। त्यस्ता दुई प्रकारका व्यक्ति हुन्छन् क्या। फेरि तपाईँले केही विचार गर्नुभयो र त्यो विचारले चाहिँ तपाईँ निष्कर्षमा पुग्नुभयो अथवा तपाईँले पत्ता लगाउनुभयो, त्यो पत्ता लगाएको चिज त्यो अर्को व्यक्तिले तपाईँको विचारको त्यो पत्ता लगाएको चिजको विरुद्धमा विचार राख्ने व्यक्ति छ भने त्यस्तो अवस्थामा त्यो तपाईँले पत्ता लगाएको चिज अथवा तपाईँ जुन निष्कर्षमा पुग्नुभयो त्यो निष्कर्ष तपाईँका लागि मात्र हुन्छ। त्यो अर्को व्यक्तिका लागि त्यो चाहिँ तपाईँको धारणा मात्र हुन्छ। त्यस्ता धारणा राख्ने व्यक्ति दुई प्रकारका हुन्छन्। पहिलो प्रकारको व्यक्ति कस्तो हुन्छ भन्दाखेरि तपाईँसँग एकदम हृदयबाट तपाईँसँग वाद विवाद गर्न चाहन्छ। यदि तपाईँले चाहिँ एकदम दरिलो दलिल प्रस्तुत गरेर आफ्नो विचारहरू धारणाहरू राखेर उसलाई चाहिँ उसको दिमागलाई कन्भिन्स गर्न सक्नु भने आफ्नो निर्णयलाई आफ्नो धारणालाई छोडेर तपाईँको धारणामा पनि लाग्न सक्छ। अर्को प्रकारको व्यक्ति कस्तो हुन्छ भन्दाखेरि तपाईँको विचारको विरुद्धमा आफ्नो विचारहरू राख्छ र त्यसले कुनै पनि हालतमा चाहिँ तपाईँको विचार जे जस्तो होस् मतलब छैन, तपाईँको विचारको विरुद्धमै आफूलाई उभ्याउँछ र तपाईँको धारणा आफ्नो धारणालाई परिवर्तन गर्दैन।
यो इक्जाम्पललाई चाहिँ प्राइम टाइम डिबेटमा चाहिँ वाद विवाद गर्ने मान्छेहरू इक्जाम्पल लिन सकियो। अब यहाँ आयो है कुरो, दुईटा तरिकाका कुरा आए। तपाईँले पहिलो व्यक्तिसँग जसरी कुराकानी गर्नुहुन्छ, दोस्रो व्यक्तिसँग त्यसरी कुराकानी गर्नु उचित हुँदैन। The starting तपाईँले आफ्नो वाद विवादको शैली, पहिलो व्यक्तिसँग गर्ने वाद विवादको शैली र दोस्रो व्यक्तिसँग वाद विवाद गर्ने शैली फरक फरक हुनुपर्छ। यो चाहिँ एकदम डेली रूपमा प्रयोग हुन्छ है। हो, यस्तो अवस्थामा न्याय सूत्रले चाहिँ तपाईँलाई न्याय दिन सक्छ। यो पहिलो व्यक्तिसँग कसरी वाद विवाद गर्ने र चाहिँ दोस्रो व्यक्तिसँग कसरी वाद विवाद गर्ने भन्ने कुरामा चाहिँ तपाईँलाई न्याय दिन सक्छ न्याय सूत्रले। ल, न्याय सूत्रका अनुसारमा वाद विवाद गर्ने तरिका भनेका तिनवटा रहेछन्: वाद, जल्प, वितण्ड। वाद, जल्प, वितण्ड। वाद भनेको के हो त? अब तपाईँले जे विचार राख्नु भएको छ त्यो अर्को व्यक्तिले तपाईँको अपोजिटमा विचार राख्यो। अपोजिटमा विचार राख्यो हो। अपोजिटमा विचार राखेपछि जस्तै मैले भने मान्छेको आत्मा चाहिँ हुन्छ, आत्मा चाहिँ हुन्छ भनेर मैले भने, अर्को मसँग वाद विवाद गर्ने मान्छेले आत्मा हुँदैन भनेर भन्यो भने त्यो वाद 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 टाइप त्यहाँ वाद भयो क्या। त्यस्तो अवस्थामा ल त्यस्तो अवस्थामा त्यहाँ वाद विवाद हुने अवस्थाको सिर्जना भयो। त्यस्तो अवस्थामा मान्छे चिनेर ल त्यहाँ चाहिँ कुन तरिकाको के हो भन्ने कुरो सबै मैले भने। त्यस्तो अवस्थामा त्यहाँ चिनेर मैले आत्मा हुन्छ भनेर भने तपाईँले चाहिँ सुन्तला पहेँलो हुन्छ, सुन्तला च्याप्टो हुन्छ भनेर भन्नुभयो भने के भयो? त्यहाँ वाद विवाद हुने कुनै अवस्थै सिर्जना भएन क्या। त्यहाँ बुझ्न पऱ्यो, यहाँ बुझ्नु पऱ्यो है। यो चाहिँ वाद खालको कसलाई कसरी व्यवहार गर्ने भन्ने कुरा त्यहाँ बुझ्नु पऱ्यो क्या। अलिकति दिमाग लगाउनु पऱ्यो त्यहाँ, मैले के भन्नु खोज्दैछु भन्ने कुरा। डिफ्रेन्ट सब्जेक्ट, अर्कै विषय उत्थान गर्नु पऱ्यो। अवस्था अनुसार कसरी वाद विवाद गर्ने भन्ने कुरा क्या। वाद पनि बुझियो होइन। अब जल्प, जल्प भनेको छल जाति निग्रह स्थान।
अब कुनै व्यक्तिले केही भन्यो, त्यो अवस्थामा त्यसका कुरा, त्यसका रिफ्युटेसन अफ ओन क्लेम, त्यसका धारणाहरूलाई प्रतिकार गर्नका लागि त्यसले भन्न खोजेका शब्दहरूलाई गलत तरिकाले व्याख्या गर्ने, भन्न खोजेका शब्दहरू चाहिँ अनुचित व्याख्या गर्ने। झल्प स्टाइलको कम्युनिकेसन है, किनकि केही मतलबै छैन नि त। अनि जाति भनेको चाहिँ यो चाहिँ डिपमा गइसकेको छ कुरो, सर्फेसमा, सर्फेसिकल कुराहरू पनि हाई हेलो गर्ने सियाबडी हान्दैन। वितण्ड भनेको के हो भन्दाखेरि अर्को व्यक्तिले जे भनिरहेछ त्यसको विरुद्धमा आफ्नो विचार राख्ने, आफ्नो विचार केही पनि छैन भने त्यस्तो वितण्ड प्रकृतिको डिबेट भयो क्या त्यहाँ। बुझ्यो नि कुरो? ल नमस्ते, तपाईँको समय सुखद रहोस्, शुभ रहोस्। जय देश, जय नरेश।